पल शाहको क्रेज किन घट्दैछ? समीक्षा अधिकारी दशा बनेकी त होइनिन्। एक समय थियो जब पल शाहको नाम मात्र सुन्दा हलमा टिकट किन्न लाइन लाग्थ्यो। फ्यानको क्रेज, गीतको हिट, सबै कुरा पल शाहकै वरिपरि घुम्थ्यो। तर आज उही पल शाह फिल्म रिलिज हुन्छ तर हल सुनसान। के भयो यति धेरै परिवर्तन? यो सब सुरु भयो समीक्षा अधिकारीसँगको विवादपछि। कानुनी झमेला, जेल यात्रा र चरित्रमा उठेका प्रश्नहरूले पल शाहको पब्लिक इमेजमा ठुलै धक्का पुर्यायो। फ्यानहरू दुई भागमा बाँडिए, कसैले साथ दिए, कसैले मुख मोडे र त्यसपछि आयो फिल्मको लहर। रामायण, मायावी जस्ता फ्लप फिल्म हुन्। अब कुरा गरौँ पल शाहको आउँदै गरेको फिल्म मोहर को पोस्टर र लुक्सले खासै चर्चा पाएको छैन। यदि यो फिल्मले पनि राम्रो व्यापार गरेन भने फिल्मी करियर झनै सङ्कटमा पर्न सक्छ। तर के समीक्षा अधिकारी साँच्चै दशा बनेकी हुन् पल शाहको लागि, कि यो सबै आफैले बनाएको परिस्थिति हो? फ्याक्ट यही भन्छ, सार्वजनिक छवि, कानुनी विवाद र कमजोर स्क्रिप्ट छनौट, यो सबै कारणले गर्दा पल शाहको क्रेज घट्दै गएको हो। पल शाह अझै लोकप्रिय हुन सक्छन्, तर त्यसका लागि अब उनलाई चाहिएको छ एकदमै बलियो कमब्याक। विवाद भन्दा बाहिर काममा फोकस सहित, नत्र नेपाली फिल्म इन्डस्ट्रीमा उनी नाम मात्र बन्ने खतरा छ। तपाईलाई के लाग्छ, पल शाहले अब हिट फिल्म दिन सक्छन् कि सक्दैनन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।